हामीले केही पनि गर्दैनौँ। संविधानले, कानुनले, संविधानको व्याख्याले जे गर्ने गर्छ। तपाईँ पत्रकारज्यूहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। कोही पनि मान्छेले संविधान कानुन अनुसार होइन म बसिरहन्छु भन्यो भने मिल्छ? कहीँ मिल्ने त्यस्तो छ? उपधारा 5 को सन्दर्भमा उहाँले केही उहाँका भ्रमहरू, केही बुझाइ गलत भएका भए उहाँ सच्चिनुपर्छ। किनभने नेपालको संविधानले सम्पूर्ण कुराहरू धारा धारा उपधारामा लेखिरहँदैन। संविधानको व्याख्या पनि भइसकेको छ, त्यो धाराहरूको संवैधानिक व्याख्या पनि भइसकेको छ। र सरकार बन्ने प्रक्रिया चाहिँ बहुमत प्राप्त भएन भने धारा 2, 3, 4, 5 हुँदै अगाडि जान्छ। र कुनै पनि विकल्प हुन्जेलसम्म, सरकार बन्ने विकल्प हुन्जेलसम्म पार्लियामेन्ट विघटन हुँदैन। यो संविधानको व्याख्या भइसकेको छ। त्यसले गर्दा त्यहाँ पनि हुँदैन।
नयाँ सरकार गठनको लागि तपाईँहरूले कहिलेबाट पहल सुरु गर्नुहुन्छ?
अब सरकार बन्नको लागि त्यहाँ अब अर्को सरकार बन्छ कि बन्दैन भन्दा हामीले विश्वासको मत 20 गते 26 गते झिक्दा त्यहाँ चाहिने 47 सङ्ख्या हो, हामीले 52 जनाको दाबी पेस गरेका छौँ। स्वभावले बहुमत भयो। अब रह्यो कुनै पनि सरकार चाहिँ सरकारबाट गिर्दाखेरि उसले चाहिँ 2 वर्ष बितेको भए अविश्वास प्रस्ताव आउनु पर्थ्यो। अहिले हामीले विश्वास झिक्यौँ, उहाँले विश्वास गुमाएपछि अब 30 दिनभित्र विश्वासको मत दिनुपर्छ। उहाँले लिनुभयो भने विश्वासको मत प्राप्त गर्नुभयो, बहुमत प्राप्त गर्नुभयो भने उहाँ अगाडि बढ्नुहुन्छ। बहुमत प्राप्त भयो भने स्वतः उहाँको सरकार जान्छ। होइन म राजीनामा दिन्न, विश्वासको मत पनि लिन्न भन्ने चाहिँ कुनै पनि ठाउँ छैन। किनभने यो तपाईँ हाम्रो निजी घर सञ्चालनको विषय पनि होइन, यो सरकार सञ्चालनको विषय। यसलाई संविधानले कानुनले स्पष्ट व्याख्या गरेको छ। र 26 गतेभित्र 25 गतेभित्र उहाँले विश्वासको मत दिनु भएन भने 26 गतेबाट नयाँ सरकार बन्ने प्रक्रिया आरम्भ हुन्छ।
अब अन्तिममा एउटा मात्रै प्रश्न, तपाईँ पार्टीको स्थायी कमिटीका सदस्य पनि हुनुहुन्छ।
हजुर
अहिले जसरी यो गठबन्धन बनेको छ, यो गठबन्धनलाई निरन्तरता दिनुपर्छ भनेर अध्यक्ष केपी शर्माले लाग्नु भएको छ।
हजुर।
तर सत्ता सारथी दल एकीकृत समाजवादी भने कङ्ग्रेससँगै गठबन्धन ठिक हो भन्ने हिसाबले चाहिँ सुदूरपश्चिम प्रदेशबाट एउटा विद्रोहको सङ्केत गरेको छ। र अस्ति पनि रौतहट पुगेर माधव कुमार नेपालले हामीलाई अपमान गरियो भने हामी गठबन्धन छोड्छौँ भन्नुहुन्छ। राजेन्द्र पाण्डेले हामी बजेट फेल गरिदिन्छौँ भन्नुहुन्छ। एकीकृत समाजवादीको विद्रोह र नेपाली कङ्ग्रेसको सक्रियतालाई कसरी हेर्नुहुन्छ?
एउटा कुरा के हेर्छु भने नेपाली काङ्ग्रेसको सक्रियता पनि अलिक हतारो भयो। नेपाली काङ्ग्रेससित पर्याप्त हामीले 10-11 महिना 12 महिना छलफल गर्न चाह्यौँ, उसले छलफलै गर्न चाहेन राजनीतिक निकास सन्दर्भमा। त्यसले गर्दा उसले यो सरकार अर्को बन्ने बित्तिकै हतारिएर अत्तालिएर गतिविधि गर्नुपर्ने आवश्यकता छैन। नेपालको एउटा ठुलो जिम्मेवार दल भएर त्यो ढङ्गले जानुपर्छ भन्ने लाग्छ। अर्को एकीकृत समाजवादीको उद्देश्य नै के देखियो भने सत्ताको छिनाझपटीमा लाग्ने, पद प्राप्त गर्न खोज्ने, मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री यिनै पदहरू बार्गेनिङ गर्ने र बार्गेनिङ भएन भने जस्तोसुकै कदम चाल्न पनि तयार हुने उहाँहरूको जुन पुरानो 78 सालको विद्रोह देखायो, त्यो विद्रोहका अब छिटाहरू अब व्यक्ति व्यक्तिमा हिजो ग्रुपमा थियो, अब व्यक्ति व्यक्तिमा देखा पऱ्यो। माधव नेपालले कहाँ के भन्नुहुन्छ, राजेन्द्र पाण्डेले कहाँ के भन्नुहुन्छ, अर्को कसले के गर्नुहुन्छ, यी कुराहरूतर्फ हाम्रो धेरै रुचि छैन। र उहाँहरू सिद्धान्तबाट पनि त्यो पार्टी च्युत भएको देखिन्छ, व्यवहारबाट पनि च्युत भएको देखिन्छ। योभन्दा बढी टिप्पणी अर्का पार्टीको सन्दर्भमा मैले गर्न मिल्दैन। उहाँहरू आउनु भएन भने पनि कोशी प्रदेशमा सरकार चल्छ र यहाँ पनि मलाई लाग्छ बहुमतको सरकार चल्छ र नेपाली काङ्ग्रेससित जोडिएर उहाँहरू जान खोज्दै हुनुहुन्छ। त्यो कुन सिद्धान्तको आधारमा हो, कुन दर्शनको आधारमा हो, कुन राजनीतिक सिद्धान्तको आधारमा हो, यो मैले बुझेको छैन। त्यसले गर्दा अर्काको बारेमा धेरै टिप्पणी नगरौँ।